Guys, welcome to my new vlog. It's me Farhania. So साथीहरू कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरू हामी फेरि पनि आज आइसकेका छौँ नेपालगञ्जको एउटा +2 जीबीएन स्कुलमा। सो आऊँ हेरौँ यहाँ के प्रोग्राम छ, कस्तो छ हेरौँ, त्यसपछि यतै घुमघाम रमाइलो दिनभरि गरौँला है त। यही हो कलेज। अब हामी जानेछौँ यो भित्र ट्रेनिङ सेन्टर, त्यसै गरी इन्टरनेसनल इङ्ग्लिस ल्याङ्ग्वेजका सबैजना दुईवटा बसमा आएर यो कलेजका प्रोग्राममा जाँदैछन्। आउनुहोस्, हामी यो कलेज पनि भिजिट गर्नेछौँ, त्यसको साथसाथै दिनभरि नेपालगञ्ज पनि रमाइलो गर्नेछौँ। सो गाइस, तपाईँले हेर्न सक्नुहुन्छ यो हो जीबीएन +2 कलेजको ल्याब। गाइज यहाँ सबैजना साइन्टिस्ट बनेर आइसकेका छन्। सो गाइज अहिले हामी भिजिट गर्दैछौँ जीबीएन कलेज। यता केही छैन, रुम मात्रै छ। हेर्न सक्नुहुन्छ यो हो जीबीएन कलेजको lab, I mean computer class.
मैले देखाउँछु तपाईँलाई। भोक लाग्यो जस्तो लाग्यो बिहान बिहानै, भोक त नमान्नु पर्ने, त्यही पनि लाग्यो।
गाइज आउनुहोस्, म तपाईँहरूलाई जीबीएन कलेजको टपदेखि देखाइरहेको छु नेपालगञ्जको भ्यू, जुन तपाईँले हेर्न सक्नुहुन्छ।
एकदम एकदम।
खालि सेटिङ्स फाइन देखिरहेको छ। Guys, side please, side please. So finally guys, आज हामी गुलरियादेखि नेपालगञ्ज जीबीएन +2 कलेज भिजिट गर्न आएको थियौँ। त्यसपछि अब जाँदैछौँ अर्को एउटा कलेजमा भिजिट गर्न, त्यसपछि जानेछौँ पार्क घुम्न र त्यसपछि रिटर्न गुलरिया। सो आउनुहोस्, आज हामी दिनभरि नेपालगञ्जतिर रमाइलो गरौँ। सो फाइनली गाइज, अहिले हामी कलेजदेखि आइपुगेका छौँ बागेश्वरी मन्दिरको दर्शन गर्नको लागि। सो आउनुहोस्, हामी मन्दिरको पहिला दर्शन गरौँ, त्यसपछि जे जे मुमेन्ट हुनेछ म सब तपाईँहरूलाई जोड्दै देखाइराख्नेछु है त।
जाने होइन यार, कस्तो।
सो फाइनली साथीहरू, डोके बजार खाना नास्ता घरमा हामी आइसकेका छौँ। अहिले खाना खानको लागि सबैजना बसेर खाना खान सुरु गरिसकेका छौँ। त आउनुहोस् हामी हेरौँ। गाइज तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सबैजना भुक्कडहरू कोही खाना खाइरहेछन् भने कोही त्यतिकै बसिरहेछन्। त्यसै गरी यता खाइरहन् भने हामी भित्र पनि पट्टि देखाउनेछौँ। यहाँ अझै खाना नपाएका व्यक्तित्वहरू बसेका छन्, आदरणीय व्यक्तित्वहरू। सो फाइनली गाइज, अहिले हामी आइसकेका छौँ कोहलपुरको लायन्स क्लब पार्कमा। सो जामभित्र हेरौँ, इन्टरटेनमेन्ट गरौँ, घुमौँ के छ। अब आउन त आएको यता फर्स्ट टाइम हो, बाहिरदेखि हेर्दा त खासै केही राम्रो देखिरहेको छैन, तर भित्र गएर हेरौँ न अब यसो के छ। तपाईँले यता हेर्न सक्नुहुन्छ पहाड पनि नजिकै छ। बाहिरको दृश्य त एकदम रमाइलो छ, तर भित्रको थाहा छैन। सो गाइस, तपाईँले हेर्न सक्नुहुन्छ यो पार्कमा हामी इन्टर गर्दैछौँ। अब हेरौँ यसको भित्रको दृश्य कस्तो छ। हुन त यो गर्मीमा यस्तो घाम छ, के घुम्ने होला के गर्ने होला भन्ने भनिन्छ, तैपनि अब आइसकेपछि hello hello hello, oh my god, हाथी राजा पनि यतै छन्, तर त्यो हाथी राजाको कुनै काम छैन। गाइस, अब यसो यता हेर्ने हो भने यस्तो छ, यता हेर्ने हो भने यस्तो छ। अब दृश्य हेर्ने हो भने पहाड नजिक देखिरहेछ, त्यही राम्रो लागेको छ। बाँकी यता के भनिदिने, केही त छैन। एउटा बिचमा पिलर छ, त्यो पिलरमा के गर्ने होला, एउटा फोटो खिचाएर निस्किने त होला होइन र। सो गाइज, हामी गुलरियादेखि यो कोहलपुरको यो खम्बा हेर्न आएछौँ, तपाईँले हेर्न सक्नुहुन्छ। बाँकी त म कुनै पनि केही रमाइलो देखिरहेको छैन। अब अलि यसो मौसम ठिकठाक भएको भए मस्त रमाइलो गर्ने हुन्थ्यो, यहाँ के रमाइलो गर्ने होला र। सो गाइज, हामी अहिले आइसकेका छौँ लाभ लायन्स गाभर पार्कमा। बट मेरो दृश्य हेर्ने हो भने उतातिर मात्रै आकर्षक छ, बाँकी यो पार्क भनेको चमन चुतिया पार्क हो। सो गाइज हामी अहिले कोहलपुरमा आएर प्लेन हेरिरहेछौँ। सो गाइज, अहिले हामी घुम्दैछौँ पार्कमा। तपाईँले हेर्न सक्नुहुन्छ सब आफ्ना आफ्ना तालमा छाउँ खोजेर मस्त मगनमा बसेर गफ हानिरहेछन्, किनभने यस्तो घाममा कसले कहाँ फोटो खिचोस्, भिडियो बनाओस्।
अलि उता फालेर नि हुन्थ्यो नि।
हुन त राम्रो देखेको छैन यार, रुन मन लागिरहेको छ यस्तो पार्कमा आएर, कुनै इन्टरटेनमेन्ट नै छैन, के गर्ने।
हामी त आफ्नै तालमा अरे।
सो फाइनली साथीहरू, आज हामी बिहानै बिहानै नेपालगञ्ज कुन थियो कलेजमा आएर त्यसपछि बागेश्वरी मन्दिर घुम्दै अहिले कोहलपुरको कुन पार्क, यो पार्क भने म त चमनचुतिया पार्क भन्छु यसलाई यार। कुनै पनि राम्रो रमाइलो गर्ने दृश्य नै छैन अनि के भन्ने त चमनचुतिया नभन्ने। सो अब जे जस्तो भए पनि I hope तपाईँहरूलाई पनि मन पऱ्यो होला। अब जहाँ मलाई मन पऱ्यो तपाईँलाई पनि पऱ्यो होला, मलाई नपऱ्यो तपाईँलाई के पऱ्यो होला। सो अब हामी फेरि रिटर्न जाँदैछौँ घरतिर। अब यस्तै हो साथीहरू, के भनिदिने, यस्तो गर्मीमा थोपडा हेर्नु न पुरा कस्तो यार, पसिनाले झन् गलुवा गलुवा भइसकेको छु म त। गाथम पार्कमा घुमिर आइसकेपछि यहाँ बाहिर आएपछि टिकट पनि थियो जुन हामी 20 को टिकट लिएका छौँ लास्टमा। सो फाइनली साथीहरू आज हामी बिहान निस्केदेखि हाम्रो ठाउँ ठाउँदेखि घुमाइ भइराखेको छ। हामी नेपालगञ्ज एउटा कलेजदेखि कोहलपुर के पार्कसम्म पुगेर त्यसपछि अहिले बाँसगढीको बाँसगढी मन्दिरमा आइपुगेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ आज हामी दिनभरि ठाउँ ठाउँ डुल्दै गएका छौँ, घुमिराखेका छौँ। सो आउनुहोस्, अब यो मन्दिरमा त म धेरै पटक आइसकेको छु होइन, पूजा गर्न पनि अनि घुमघाम गर्नको लागि। अब एउटै ठाउँको बारम्बार फोटो भिडियो के देखाइराख्ने भन्ने कुरा हो। सो अब म यहाँ धेरै खासै कि त्यस्तो गर्न चाहँदैन, अलिकति यसो दर्शन गरेर त्यसपछि निस्किने हो। त आउनुहोस्, म तपाईँलाई दर्शन गराइदिनेछु, किनभने यहाँको दृश्यहरू हेरिसक्नु भएको छ होइन भने यदि यसको समग्र भिडियो तपाईँले हेर्नु भएको छैन भने म यसको आई कार्डमा एउटा मसँग दुईवटा तिनवटा पहिलाको ब्लग होलान्, म त्यो एड गरिदिनेछु, त्यो हेर्नुहोला। सो आउनुहोस्, हामी दर्शन गरेर त्यसपछि यहाँदेखि निस्किनेछौँ। सो गाइज फाइनली हामी आज दिनभरि गुलरियादेखि नेपालगञ्ज, कोहलपुर, बाँसगढी डुल्दै आइपुगेका छौँ रिटर्न गुलरिया। सो I hope जे जति भए पनि तपाईँ मच नै छ। भिडियो मन परे च्यानल सब्सक्राइब, भिडियो लाइक गर्नु होला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। यति नै, बाई बाई, टेक केयर।